Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos.
कांग्रेस आज अस्तव्यस्त र ध्वस्त छ।
भद्रगोल छैन, उहाँले भन्नुपर्ने कुरा हो, किनभने उहाँले शेरबहादुरजी सभापति भन्नुभएको छ। अब यो राम्रो चल्यो भनेपछि फेरि उहाँहरू
एउटै पार्टीभित्र पनि त्यस्तो हुन्छ।
होइन, हिजो पार्टी ठिक ढङ्गले चल्न सकेन, विधान त चल्न सकेन, त्यो म चलाउँछु।
सभापतिमा कसरी दावा गर्ने?
हिजोको नेतृत्वले पक्षपात गर्यो अनि आफ्नो अर्काको छुट्यायो।
हो, यो कुरा आयो। त्यो
म सिङ्गो पार्टीलाई न्याय दिन्छु र पार्टी चुस्त दुरुस्त र शक्तिशाली बनाएर चलाउँछु भनेर त्यो कार्यकर्तालाई विश्वास गरेन र शेरबहादुरले चुनाव जित्नु भएको हो। त्यो आशा मैले गर्ने कि नगर्ने?
मेरो मित्र बलबहादुरजीले जुन कुरा भन्नुभयो यथार्थभन्दा अलिक पर उनको कुराहरू रह्यो। यो 6 महिना 1 वर्ष चलिसकेपछि होइन यो वैधानिक भएन, यसलाई भङ्ग गर्नुपर्छ भनेर त्यसलाई फेरि सबैको चित बुझाउनले भङ्ग पनि गर्यो।
होइन, विधानले म होइन, तपाईँलाई नै सहयोग गरेको,
ए म भन्दैछु, सुन्नु भन्दै
यसलाई क्लियर गर्नु, यसलाई
तपाईँलाई नै सहयोग गरेको।
होइन, म भन्दैछु
क्लियर गर्नु न।
विधानले व्यवस्था गरेको भन्दा बढी सङ्ख्याको लेनदेनमा या के छ भने भाग अंशमा मेरो मान्छे परेन भनेर थप्न पाइन्छ?
होइन।
नेकपाको कमजोरीहरूमाथि तपाईँको चाहिँ प्रश्न उठाउँदै नेपाली कांग्रेस बिउतिनु पर्ने हो, तर नेपाली कांग्रेसको बिउतिने लक्षणहरू चाहिँ देखिँदैन, किनभने त्यो साङ्गठनिक रूपबाट पनि देखिँदैन, वैचारिक रूपबाट पनि देखिँदैन, अरू सबै क्रियाकलापहरूले पनि देखाउँदैन।